रासोपाको हजुरले के छ विश्लेषण गर्नु?
ठिकै छ, पुरानासँग मिल्नुभन्दा नयाँसँग मिल्नुहोस्। हस्, धन्यवाद।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र प्रवक्ता ज्ञानबहादुर। बाहिर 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 बाहिर।
उता अलि प्याक छ, यता बाहिर गरौँ,
खुसी लाग्यो।
यता बाहिर गरौँ, बाहिर
म आफ्नै हो, त्यस्तो केही छैन।
यता बाहिर गरौँ,
बाहिर बाहिर
बाहिर गरौँ क्या, बाहिर यता
बाहिर के।
आज दोस्रो वर्ष पुरा भएको छ रासोपाको। 2 वर्षको तपाईहरुको शीर्षस्थ नेतृत्वको, सांसदको, मन्त्रीहरूको कार्यलाई कसरी हेर्नु भएको छ एउटा रासोपा नेतृत्व भएर, नेता भएर?
वास्तवमा आज यो 2 वर्ष पुग्दा पुग्दै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वहरूले जुन भूमिका खेलिराख्नु भएको छ, धेरै आशा लाग्दो छ। देशभरिका जनताहरूले चाहिँ एउटा युवा नेतृत्वहरूले जुन मुद्दाहरू, देशका जुन तमाम मुद्दाहरू उठाउनु भएको छ, प्रखर रूपमा उठाइराख्नु भएको छ, यसले चाहिँ भोलिका दिनमा यो देशको एउटा नेतृत्वदायी भूमिकामा रासोपा पुग्छ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ।
जस्तो तपाईहरुलाई पनि आरोप लाग्न थालेको छ कि सत्ता लिप्तता बढी हो रासोपाको भन्न थालेका छन् जनताले पछिल्लो समय। किन सत्तामा जान यत्रो हतार रासोपालाई, नयाँ दललाई?
होइन, हाम्रो कुरो चाहिँ प्रश्न के छ भने हाम्रो सभापतिजीले पार्टी खोल्ने बेलामा पार्टीको जब सुरुवात दिन्थ्यो त्यतिखेर भन्नुभएको थियो, म यस्तो पोखरीमा हाम फाल्दैछु जहाँ कमल मात्र फुलेको छैन, हिलो पनि छ। त्यो हिलोमा गएको बेलामा तपाईँहरू यही हिलोमा लतपति होला भनेर नबन्ठान्नुहोस्, होइन? त्यो हिलोभित्र छिरेर पनि म चाहिँ यो देशलाई यो चाहिँ जुन यहाँका अव्यवस्था छन् त्यसलाई चाहिँ म सफा गर्नेछु। यसको लागि चाहिँ अब पार्टी सत्ताभन्दा बाहिर बसेर मात्रै कुनै पनि कामहरू गर्न नसक्ने, आवाज मात्रै उठाएर पनि नहुने र त्यही भित्रै गएर हामी केही काम गरौँ भन्ने उद्देश्यका साथ हाम्रो चाहिँ पार्टी सरकारमा गएको हो। र सरकारमा गएर चाहिँ केही डेलिभरीहरू जुन जुन मन्त्रालय जुन हाम्रो चाहिँ पार्टीले लिएको छ ती मन्त्रालयले दिएका केही डेलिभरीहरू यहाँले पक्कै अन्य मन्त्रालयभन्दा चाहिँ यहाँले केही फरक पाउनु भएको छ। अब यसको रिजल्ट चाहिँ भर्खरै हामी एक महिना करिब करिब भयो यो पछिल्लो पटक गएको, एक महिनामा आजको भोलि कुनै पनि विषयवस्तु, देशको चाहिँ कुनै पनि विषयवस्तुहरू आजको भोलि छुमन्तर गरेर चाहिँ कुनै पनि निकास निस्किँदैन, यसको केही समय लाग्छ। त्यो समय चाहिँ हामीले निकै राम्रोसँग काम गरिरहेका छौँ। तपाईँले आजको मितिसम्म कुनै हाम्रो पार्टीले कुनै पनि किसिमको चाहिँ कमी कमजोरी गरेको, कुनै बदमासी गरेको यस्तो तपाईँले कहीँ पनि पाउनु भएको छैन। यो एउटा राम्रो कामको सुरुवात गर्दैछ हाम्रो पार्टीले।
जस्तो तपाईँले यति भन्दै गर्दा तर जुन बाहिर बसेर जुन किसिमको चुरीफुरी थियो रासोपाको, सत्तामा गएपछि 4 मन्त्रीको पर्फर्मेन्सले देखियो भन्न थालेका जनताहरूले, कतै तपाईँहरू बाहिर बस्दा अलिक बढी बहकिएको त होइन?
यसो हो, नयाँ नयाँ जोस जाँगर उत्साहमा शब्दहरू के के आउँछन् होइन। जनतामा चाहिँ एउटा उत्साह जगाउनुपर्छ, आशा जगाउनुपर्छ। यो आशा जगाउने क्रममा चाहिँ नि यो निम्छरो भएर चाहिँ प्रस्तुत भएर हुन्न। त्यस कारणले अब युवा साथीहरूको जमात छ होइन, त्यस कारण यस्ता प्रस्तुति आएकै हुन्। तर हामीले काम गर्ने क्रममा अब सुझबुझपूर्ण किसिमले कामहरू गर्नुपर्छ। काम गर्ने क्रम र चाहिँ बाहिर बसेर उठाउने कुरा केही फरक हुन्छ, त्यो त हामी सबैले बुझेकै कुरा हो।
सपना अलिक ठुलै बाँडिएको हो।
डेफिनेटली अब केही त योभन्दा अलिक बढी नै गर्न सकिन्छ भन्ने सोच त पक्कै हो, तर गर्ने क्रममा चाहिँ नि देश यही हो, हाम्रो चाहिँ सम्पूर्ण संयन्त्र यिनै हुन्। यही संयन्त्रले चाहिँ हामीले काम गर्नु परिरहेको छ होइन। कुनै पनि थोत्रो गाडीलाई चाहिँ म 100 किलोमिटर प्रति घन्टा कुदाउँछु भनेर हुँदैन। बाहिरबाट हेर्ने बित्तिकै त्यो गाडी चाहिँ कति कुद्छ, ड्राइभिङ सिटमा पनि थाहा हुन्छ पाटपूर्जा कस्ता छन् होइन। यो पाटपूर्जा अहिले एकदमै ओभरअल गर्नुपर्ने अवस्था छ देशको। यो ओभरअल गर्नुपर्ने अवस्थामा चाहिँ नि अलिकति स्लो भएको सबैलाई महसुस भएको हुनसक्छ।
जस्तो अनि यही पाठपूर्जामा अहिले कुद्दै गर्दा मिसन 84लाई धक्का पुग्ला नि, त्यतातिर सचेत कतिको हुनुहुन्छ?
हामी एकदमै सचेत छौँ। तपाईँले आज पनि हेर्नुभयो होला, कुनै पनि एउटा निश्चित गन्तव्य तोकेर हिँड्दाखेरि बाटोमा थुप्रै पहिरोहरू पनि पर्न सक्छ, ढुङ्गा पनि झर्न सक्छ होइन। त्यतिखेर हाम्रो हिँडाइ स्लो हुनसक्छ, बिस्तारै हुनसक्छ, तर हामीले जुन राजमार्गमा पुग्छौँ त्यसपछि यहाँले हेर्नुहुन्छ त्यो राजमार्ग बनाउने हाम्रो पार्टीले कोसिस गरिरहेको छ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई विचारका लागि।
हस्, धेरै धेरै धन्यवाद।
म दुर्गा विक्रम थापा, काठमाडौँ क्षेत्र नम्बर 3 है।
हजुर।